हजुरको नाम के हो?
मेरो नाम
अँ
भनिहाल्नुपर्ने हो के?
अँ
थुरा रोकाया।
थुरा रोकाया।
हजुर।
यो कुन ठाउँ भयो? अछाम रामारोशन, वडा नम्बर 5।
रामारोशन 5।
5।
हजुर यहीँ बस्नुहुन्छ होइन?
हजुर
यो रामारोशनको पर्यटकीय स्थल भयो।
हजुर।
हजुर हजुर।
यहाँ कति कति धार्मिक स्थल के के भन्नुभयो?
12 ताल 18 खण्ड 12 बन्ड
12 ताल 18 खण्ड।
18 खण्ड।
अनि विशेषता चाहिँ पहिल्यै के अरे राम यहाँ आएको, अरू के के भन्नुभयो?
राम सीता बास बसेको अरे यो ठाउँ।
अँ
परि किनिमिन्नी भन्ने कृष्ण बास बसेको अरे। उहिले कृष्णजी भन्छ त, ती किनिमिन्नी बसे कृष्ण भयो, कृष्ण बसे किनिमिन्नी भयो, यहाँ राम सीता बस्या राम रसुन भयो।
अँ अँ ए, त्यही भएर राम रोशन नाम राखेको।
त्यही भनेर त्यही नाम राखेको।
अरू प्राकृतिक हिसाबले पनि यो एकदम सुन्दर भयो होइन?
सुन्दर।
ए, हजुर यहीँ बस्नुहुन्छ अनि?
हामी त्यही।
यो हजुरको होटल हो?
हजुर हजुर।
घर चाहिँ कहाँ हजुरको?
घरकै गाउँमा गाउँ छ तली,
ए, अनि हजुरका छोराछोरी?
छोराछोरी गाउँमा बस्छन्।
ए, यहाँ हजुरहरू चाहिँ यो पसलको लागि बस्नुभयो हो?
पसलको लागि मात्रै हो हामी।
पहिले भैँसी पाल्यौँ, आलु खेत आलु लगायौँ।
यो ठाउँमा
यहीँ कहाँ लगाउनु भएको थियो?
हो त
यो सब जग्गा आलु लगाउने हो, त्यो गडा देख्नु भयो नि,
हाम्रै हो त यो।
ए, यिनी खेत भए।
खेत भए पहिलाको आलु लगाउने, साग लगाउने।
आजभोलि छोडिहाल्नु भयो?
त्यो त पर्यटन भए छोडिहाल्यौँ।
मकै लाउने।
किन?
ए, किन?
त्यो सरकारमा गयो त
सरकारमा गयो भने
अनि हजुरलाई के दियो किन सरकारबाट?
केही दिएन,
केही दिए नै।
एहे,
केही दिएन, त्यसै छडायो।
हामी लिजतिर बसिरहेका छौँ यहाँ भन।
अझ यहीँ पनि यो होटलको हामीले तिर्दा भाडा तिर्दैछौँ, बसेकै छौँ।
अँ, कति तिर्नुहुन्छ आमा भाडा?
म त महिना 1500 तिर्दु,
1500,
ल,
यो होटलीवाला उति 3000 त्यति तिर्दा।
3000, 3000 तिर्दा महिना।
यो पहिला सरकार प्राइभेट हो नि, सरकारी नरहेछ यो। यो जब पर्यटक स्थल भयो अनि यसको भाडा लाग्यो।
ला
हजुर हजुर हजुर।
लाग्यो।
यो पर्यटकीय स्थल चाहिँ कति सालमा भयो लगभग?
अनि हजुरको पर्सनल
साल भइगयो भने के 6-7 साल जति सुरु भएको।
6-7 साल
6-7 साल।
सुरु भएको पनि मस्त भयो, 10-11 वर्ष भइहाल्यो।
भएन भएन।
ए, पहिल्यै त्यतिकै यताको बारेमा विशेषता बारेमा केही ज्ञान थिएन होइन?
अब त्यही नि केही जान्थेन।
पछि चाहिँ कसरी भयो, कसरी विकसित भयो, कसरी
कसरी गर्यो नेताले गर्यो होला त, फलानु ठाउँ र यस्तो हुनेछ भन्ने
नै भगवान् पहिला यसरी बास बसे यस्तो भयो यहाँ चाहिँ?
हाम्रा बुबु बाजे भन्दा थियो भन्यो, उयो कुरै हामीले सुन्यौँ।
ए, बुबु बाजेले भन्यो। उही कुरामा हजुरले विश्वासका साथ यहाँ चाहिँ यो हो भन्ने भयो होइन?
थुरा रोकायो,
हो त्यही भयो।
अनि 12वटा तालहरू भन्नुभयो नि,
पुरा
12वटा ताल 18 खण्ड।
रोकाया।
खण्ड भन्ने के हो?
18 खण्ड।
यो खण्ड यही भएको, यस्तै यस्तै खण्ड, यस्तै
यस्तै यस्तै खण्ड।
हजुरको यो पुर्खादेखि नै होइन?
त्यहाँ माथि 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 रिट्टै छन् वरिपरि।
ए, अछामको मेन पर्यटकीय स्थल भनेको यही हो नि, रामारोशन।
ए रामारोशन।
यो हजुरले यो गर्न लागेको हजुरकै मात्र कति वर्ष भयो पुर्खाको हो?
यो चाहिँ हजुर आफ्नो घरलाई।
म त जति यो थिति थाहा भयो उति भयो हामीले यो काम गरेको। नत्र हामीले भैँसी पाल्यौँ, घाँस काट्यौँ, भैँसी
अगाडि केही थाहा छैन हमको नि।
ए, यो पर्यटक स्थल यहाँ हुनुभन्दा पहिले हजुर यो गर्नुहुन्थेन?
नाइ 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 नाइ,
नै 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 भैँसी पाल्यौँ, घाँस काट्यौँ, भैँसी चऱ्यौँ।
हजुर यहाँ कहिलेदेखि बस्नुभयो अङ्कल?
बसेको त अङ्क कति 15 वर्ष भयो म बसेको त।
अगाडि कहाँ बस्नुहुन्थ्यो?
अगाडि गाउँमै त अलिक घरमै।
गाउँ चाहिँ यही रामारोशन गाउँ?
भैँसी पहिले भैँसी ल्याइकन बस्यौँ।
रामारोशन वडा नम्बर 5 हो।
हजुर।
यो जस्तै अब भैँसी पाल्नु छाड भन्यो नि सरकारले, भैँसी पाल्नु छाडिकन फेरि दोकान लायौँ,
अँ अँ
दोकान लाग्यो।
दोकानमा बस्यौँ।
ए, कस्तो व्यापार अहिले कस्तो भइरहेछ त?
व्यापार केही छैन, ठिकै छ, केही छैन।
केही नभएको।
पर्यटकहरू आउँछन् कि नै, के छ?
आउँछन् कहिले आउँछन्, आज आया भोलि त्यहाँ भोलि कम कम होइजान्छन्, पर्सि कम होइजान्छन्। शुक्रबारदेखि शनिबारसम्म आउँछन्।
हजुरको यो होटल हो नि?
ए, यो चाहिँ पहिल्यै राम
सानो रहेछ नि यहाँ त, आउँछन् किन मान्छे?
मान्छे त्यसरी चलाउँदैन हामी।
विष्णु यिनीहरूको उहाँहरूले
जस्तै चाउचाउ बनाइदिने,
हाम्रो
भगवान्हरू,
मिठी बनाइदिने हो, किराना पसल हो मेरो, अरू कहीँ होटल
किराना हो।
अङ्कल पहिला विष्णु राम यिनीहरू आए यहाँ बास बसे, यस्तो यो विशेषता हुनाले यसलाई चाहिँ पर्यटकीय स्थल मान्यो भन्नुभयो नि।
होइन।
यहाँ केही पूजापाठ भन्ने कुरा केही हुन्छ कि नै, के
हुँदो
के हुँदैन,
छ?
हुँदो हुँदो मन्दिर छन्,
मन्दिर छ नि त माथि यहाँ।
मन ए के को बेला हुन्छ पूजा?
मन्दिर छन्। पूजा मालिके पुनि भन्छन् नि, मालिके पुनि
पूजा यो मालिका पनि
अँ,
हो, त्यही बेला हुन्छन्।
त्यही पाला
त्यो कुन महिना हुने भयो?
साउन, कहिले साउन पर्छ कहिले भदौ पर्छ। त्यो
ए, त्यति बेला गाउँका अरू सब ठाउँको मान्छे आउँछन्?
सब ठाउँको कोही मालिका जान्छन्, कोही कहीँ जान्छ, कोही कहीँ कहाँ कहाँ आउँछन्।
तल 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 साँपे मुती कहाँ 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 आउँदा खाने।
त्यो
ए, त्यति बेला आएर के के गर्ने भए यहाँ?
आज पूजा गर्ने भए, पर पूजा आज पूजा गर्ने भए, दर्शन गर्ने भए, भिटी चढाउने भए, जाने भए।
कुन कुन विशेष कसको पूजा गर्ने भए?
माईको
के माई?
यहाँ बाह्रबन्डै माईको यहाँ पूजा हुने, बडी मालिका गएर जानेको बडी मालिका पूजा हुने हो।
ए बाह्रमण्डे माई। बडी मालिकानी यहीँदेखि हो जाने?
यहीँदेखि हो।
यहीँदेखि हो,
कति टाढा छ यहाँदेखि?
यहाँ 2 दिन लाग्छ, 2 दिन 2 सकाल।
एमै जानु पऱ्यो। अब कुरो लाग्यो मै जानु पऱ्यो।
ए बाजुरा पनि त्यो उतै पर्यो नि?
मालिका बाजुरै पऱ्यो,
अँ। ए।
बढी बढी भाग मालिका जाने यहीँ बाटो हो।
आधा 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 कालीकोट पऱ्यो,
यो आँखामा जाँदैन हजुरले कुट्ने बेला?
के पो हुने हो, कहिले जाला, आँखा पनि लागला कहिले।
जान्छ कहिले
हजुरको नाम के हो अङ्कल?
यो दीर्घ
दीर्घ।
दीर्घ रोकाया।
दीर्घ रोका। हजुरहरू दुईटा बुढाबुढी होइन?
बुढाबुढी
ए जे होस्, रमाउनु भएको छ कि के छ, कस्तो छ?
ठिकै छ, बाँचेकै छौँ, खाँदैछौँ, हिँड्दैछौँ, डुल्दैछौँ।
जहाँ बसे पनि रमाइलो हुँदो रहेछ भन्ने।
भएको त रमाइलो मानि त बस्यौँ, छोरा कहाँ छन्, बुहारी कहाँ छन्, रमाइलो मानै बस्यौँ हामी।
अँ हो। जे होस्,
भुन्टी पाल्यौँ, जिन्दगीभरि यहाँ बसेको थियो हामी,
छोराछोरी छन् है?
बुढाबुढी खुसीको साथ बस्नु भएको छ त आमा?
खुसीले बसेका।
छोराछोरी अहिले कुन ठाउँ छन् भन्नुभयो बाहर?
तली घर छन्, तली गाउँ
कोही बम्बई छन्, कोही भेडा पाली बसेका छन्।
दुई बम्बई छन्, दुई
हजुरहरूलाई हाम्रो यहाँ आउनु भनेर बोलाउँदैन हजुरको छोराहरू?
को बोलाउँदा मौका पऱ्यो।
बोलाउँदा मौकाले त बोलाउँदा
ल अङ्कल, यहाँ आउने पर्यटकहरूको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के छ कसो छ, एकछिन भनिदिनु न त्यो बारे।
के भन्ने चाहिँ यो दोकान आएपछि भात गर्छौँ, चिज गर्छौँ, के नास्ता पानी दिन्छौँ, होटलमा भात खान्छन्, यहाँ बाख्रा खसी ल्याउँछन्, खसी काट्छन्, मासु खान्छौँ।
अँ अँ अँ
अब त्यो घुम्छन्, माथि जान्छन्, घुम्छन्, त यता बस्छन्,
अँ।
पानी माग्नेले पानी दिन्छौँ।
पछिल्लो दिन घरमा जाने हो।
अरू आउनेलाई चाहिँ, थप आउनेलाई चाहिँ के भन्नुहुन्छ? थप आउने कि तपाईँ क्या भन्ने हो, आइजाया घुमिजाया?
हो आइज भने त्यो त
त्यही हो,
अँ अँ
भन्दा
आइजानु होला, खाइजानु होला, यो कसो मान्नुभयो, के मान्नुभयो, यो राम्रो कि कुराम्रो कि कस्तो मान्नुभयो भन्दा त्यति हो हाम्रो बात खबर भन्ने होइन।
अँ देवी अँ अँ देवी माको यहाँ थलोमा आइजा घुमिजा।
हाम्रा यस्तो छ, हामी चाहिँ हाम्रो यस्तो छ, यो माइको हो, यो पर्यटन
अँ अँ।
भन्छौँ।
क्षेत्र
तपाईँ जस्तै मान्छेसँग सिकाउँदा पनि छौँ, पिसाब नगर्नु, पिसाब नगर्नु, यो
अछामको यस्तो विकट। अँ
गर्नु
माइको माटो हो भन्दछौँ, सबैतिर भन्छौँ।
अँ। ए।
मै अफल गर्छन् त्यही। अब त्यो बाहिर सरिया ल्याएपछि अब
अँ
अहिले तपाईँसँग भन्यौँ हामीले, तपाईँले अर्कीलाई भन्ने,
अँ।
पेटाउँदा बच्चा जन्मेकै 6-7 महिना भए पनि आउन पाइँदैन यहाँ।
अर्कीले अर्कीलाई भन्ने।
ए।
तिनीहरूले भनी जान्नु पऱ्यो, तिनीहरूलाई धेरै पछि लाग्छ, यो उता लाग्दैन।
बच्चा अङ्गाभङ्गा हुन्छ।
आफू अङ्ग मङ्ग हुन्छन्, बौला बनाउँछ लास्टै।
ए छुवाछुत पनि यहाँ मान्नुपर्छ भन्ने हजुरले त्यो भन्नुभयो होइन?
त्यही भन्ने हो हामी
अब जस्तै आफ्ना घर गई नमाने पनि देख्नुभयो कि माटो आयो भनेपछि छुवाछुत मान्नुपर्छ।
अलि छुइछाइ मान्नै पर्छ।
मान्नुपर्छ, बढी नभए पनि कति दिन मान्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
तपाईँ आएपछि अब यता आए मान्नु पऱ्यो, त्यता तैँले आफ्ना घर जोड्ने हो कि नमाने पनि भयो।
त्यो 5 दिनका दिन 5 दिनसम्म आउन पाइँदैन यहाँ, 6 दिन 7 दिन
5 दिन भयो, हामी 7 दिनका दिन आउँछौँ।
त्यो जानु पऱ्यो, 7 दिन आउने।
जाँदा चाहिँ उहिले हाम्रा दिन पनि यो जनता परेत हिउँदो केही पनि ल्याउँदैनछौँ।
ए।
त्यो महिनावारी भएपछि कपडा धोएपछि 5 दिनका धोएका कपडा पनि ल्याउँदैनछौँ। अब त केही मान्दैनन्, ल्याउँदा 5 दिनका दिन चोखिँदा, 6-7 दिनका दिन आइजाँदा, 4 महिना 5 महिना भयो भने आउँदा, जस्तै गर्भवती भएपछि 4 महिना 5 महिना नजानु भन्ने ठौरो भन्दा चाहिँ उहिलो। अब त्यति चलनै छैन।
ठिकै छ, यहाँको विशेषता भनेको यही भयो होइन अङ्कल?
हजुर।